साइप्रसमा मान्छेहरूको बिजोग देखेर चाहिँ बरु साइप्रस आउनुहोस् भन्दा पनि साइप्रस नआउनुहोस् भनेर सजेसन दिँदाखेरि चाहिँ राम्रो होला भनेर भन्ने पनि धेरैजना हुनुहुन्छ। र झन् अस्तिको जुन घटनाहरू हामीले किडन्यापिङ घटना भनेर सुनेको थियौँ, त्यो घटनाले चाहिँ अलिकति तरङ्गित पनि बनाएको छ। र जुन तपाईँहरूले चाहिँ त्यो घटना सुन्नुभएको थियो र साउथ साइप्रसमा नभइकन चाहिँ नर्थ साइप्रसमा चाहिँ भएको थियो त्यो घटना चाहिँ, ताकि अब यतातिरबाट चाहिँ टर्की साइप्रस भनेर चाहिँ भनिन्छ, भनेपछि त्यो टर्कीको अन्डरमा चल्ने साइप्रस चाहिँ हो। र अब कुरा रह्यो यतापट्टि साउथ साइप्रसमा चाहिँ त्यसो नहोला भन्न पनि सकिँदैन है। ठाउँमा जुनसुकै ठाउँमा पनि अब एक्का दुक्का घटनाहरू भइ नै रहन्छन् र यो चाहिँ अब युनियनभित्र पर्ने भएको हुनाले गर्दाखेरि अब नियम छ, कानुन छ, सबै ठिक छ होइन, त्यसमा हामीले गर्न सक्छौँ। र अनि अर्को कुरा रह्यो यहाँ साइप्रसमा आएर चाहिँ हरिबिजोग हुने भन्ने कुरा चाहिँ, अब हरिबिजोग फेरि हुनेमा फेरि कस्ता कस्ता व्यक्ति हुनुहुन्छ भनेछिमा चाहिँ जति पनि आउनु भएको छ अनएक्सपिरियन्स क्या, जुनसुकै क्याटेगोरीमा पनि आउँदै हुनुहुन्छ भने अनएक्सपिरियन्स आइसके पछाडि चाहिँ यहाँ आइसके पछाडि हाम्रो अनुहार, फेस, रूप, रङ हेरेर उनीहरूले पैसा दिनेनन् हो। त्यस कारणले गर्दाखेरि चाहिँ बारम्बार बारम्बार म भनिरहेको हुन्छु कि तपाईँहरूलाई आउनुभन्दा पहिला चाहिँ आफ्नो हातमा चाहिँ सिप बनाएर अनि त्यस पछाडि आउनुहोस्, जुनसुकै क्याटेगोरीमा आउनुहोस्, त्यो ठाउँको चाहिँ तपाईँलाई चाहिँ मजाले चाहिँ तपाईँले गर्न सक्ने भएर आउनुभयो भने चाहिँ दुःख पाइँदैन। यहाँनिरको मान्छेहरू भन्ने कुरा चाहिँ अब काम भन्ने जति पनि पेलाउँछन्, अनि त्यो चिज चाहिँ हामीले गर्न सक्नुपर्ने र सहनशीलता भएको मान्छेहरू आउनुपर्छ भनेर चाहिँ मैले बारम्बार भनि पनि रहेको हुन्छु। र अब मैले नआउनुहोस् भनेर सजेसन दिन चाहिँ मिल्दैन, किनभने म अब जुन ठाउँमा छु र त्यो ठाउँमा म आफू त्यही ठाउँमा बसिरहेर चाहिँ मैले तपाईँहरू चाहिँ नआउनुहोस्, यहाँ बेकार छ यो ऊ भनेर भनिदिइरह्यो भने चाहिँ नराम्रो सन्देश गएको जस्तो हुन्छ। कि भने म यहाँबाट मुभ भएर चाहिँ अरू कन्ट्रीमा गइसकेँ भने चाहिँ हो त्यो चिज भन्दाखेरि चाहिँ अलिकति ठिक होला। तर आउने हो, अब हाम्रो नेपालीहरूको बाध्यता छ, दुःख छ, सबै चिज छ, त्यस कारणले कोही पनि रहरले आउने होइन। तर आउनुहोस्, तर राम्रो सिप सिक्नुहोस् अनि आउनुहोस्, अनि त्यो ठाउँमा आएर चाहिँ दुःख नपाई जुन क्याटेगोरीमा तपाईँ आउँदै हुनुहुन्छ त्यो क्याटेगोरीलाई चाहिँ मजाले ह्यान्डल गर्न सक्छु भन्ने सोच बोकेर आउनुभयो भने चाहिँ दुःख अवश्य नहोला जस्तो लाग्छ मलाई चाहिँ।